नमस्कार, हामी आज तपाईलाई स्वर्णबिन्दु प्रासनको अभिभावकहरूले 8वटा कोड लान पर्ने भन्ने सूचनाको आधारमा आज तपाईहरूलाई चाहिँ कसरी आफ्नो छोराछोरीको बालबालिकाको सेल्फ रजिस्टर गर्ने भन्ने म केही कुरा सिकाउन गइरहेको छु। यसमा हजुरहरूले हामीले दिएको अनुसारको क्युआर गएर अथवा लिङ्कमा गएर तपाईँले सेल्फ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यसमा आफ्नो डिटेलहरू भर्न सक्नुहुन्छ। जस्तै कसको थियो, बुवा आमा अथवा अरू परिवारकोबाट पनि गर्न सक्नुहुन्छ र सँगसँगै फोन नम्बरहरू राख्ने र आफू कुन चाहिँ जिल्ला, प्रदेशमा, पालिकामा हुनुहुन्छ भन्ने इङ्गित गरेर राख्नुहोला। मैले अहिले हजुरहरूलाई केही कुरा सरसर्ती लेखेर गइरहेको छु। सो त्यसपछि अहिले पनि यसरी राखिरहेको छु। सँगसँगै यसको इमेल एड्रेस पनि आफूले राख्न सक्नुहुन्छ, छ भने चाहिँ, छैन भने नराख्दा पनि हुन्छ। सेकेन्डमा गएर तपाईँको आफ्नो परिवारको सदस्य बाल अथवा बालिकाको राख्न सक्नुहुन्छ यसरी र जन्ममिति पनि उल्लेख गर्नुहुन्छ। तपाईँले इङ्ग्लिसमा भए इङ्ग्लिसमा, नेपालीमा भए नेपालीमा इङ्गित गर्न सक्नुहुन्छ। यसरी मैले एउटा कुनै तथ्याङ्कहरू राख्छु। गर्दाखेरि कति वर्ष भयो भनेर आउँछ। यसमा तपाईँको केही मेडिकल हिस्ट्री छ भने राख्नु होला, छैन भने त्यत्तिकै छोडिदिनु होला। पहिला कतै खुवाइसक्नु भएको छ भने तपाईँले कतिचोटि खुवाउनु भयो भन्ने तथ्याङ्क राख्नुपर्ने हुन्छ। जस्तै एकचोटि, दुईचोटि, तिनचोटि, मैले तिनचोटि नरबिन्दु खुवाएको छु भनेर तपाईँलाई मैले सिकाएँ। यसरी छैन भने जिरो राख्नु होला। एउटा परिवारकोबाट तपाईँले दुई तिनजना बालबालिकाको पनि रजिस्टर एकैचोटि गर्न सक्नुहुन्छ। यहाँ रजिस्टर चाइल्ड टूमा गयौँ, तपाईँको चाहिँ यसरी चाहिँ हामीले लिस्ट गर्न सक्छौँ। तपाईँको एकजना छोरी हुनुहुन्थ्यो जसको जन्ममिति चाहिँ 1 वर्ष भएको थियो। म त्यसलाई इङ्गित गर्न सिकाउँदैछु। 7 महिनाले हुँदैन हाम्रो, त्यही भएर 1 वर्षको नै मिनिमम रिक्वायरमेन्टको भएर हामीले 1 वर्ष पछिकोलाई मात्र खुवाउन सक्छौँ। यसरी गरेर अटोमेटिक रूपमा आउँछ। केही छैन भने यत्तिकै छोड्ने र यो नयाँ छ भने जिरो राख्ने र अरू अझै पनि अरू सदस्य हुनुहुन्छ भने बालबालिका हुनुहुन्छ त्यो रजिस्टर गर्न सक्नुहुन्छ, होइन भने यहाँ रिमुभ गरेर जति छ रजिस्टर गरेर सबमिसन गर्नु होला। यो पहिले नै इन्डेक्सिङ छ, नामहरू हजुरसँग जुधेको हुनसक्छ, त्यो जुधेको पनि तपाईँले स्योर गर्नुपर्ने हुन्छ। होइन मैले गरेको छैन, यो अरू कसैको नामसँग पनि जुधेको हुन्छ, यसलाई केही पनि फरक नगरेर चाहिँ सो डिटेल गरेर जानुभयो भने यसरी तपाईँलाई स्न्यापसट गरेर आफ्नो कार्यालयको कोडहरू यसरी स्न्यापसट गरेर जान राख्न सक्नुहुन्छ, अथवा तपाईँले यसमा फेरि प्रिन्ट गरेर पनि आफूले आफूले खोजेको पेजमा प्रिन्ट गरेर राख्न सक्नुहुन्छ।